नमस्कार सबैजनालाई। र आज हाम्रो यहाँ है एएसजिए सिएनडीको हाम्रो गेस्ट हाउसमा एउटा कोअर्डिनेसन काउन्सिलको एउटा मिटिङ भएको थियो है। आज यही हाम्रो हलमा एउटा सानो मिटिङ भएको थियो र यो मिटिङमा चाहिँ हाम्रो एउटा के प्रस्ताव पास भएको छ भन्दाखेरि चाहिँ एउटा एडहक कमिटी एउटा गठन भएको छ हाम्रो यहाँ। र यो एडहक कमिटी चाहिँ सबै कोअर्डिनेसन काउन्सिलको सरसम्मतिमा यो हामीले एउटा एडहक कमिटी नै हामीले पास गरेर प्रस्ताव हामीले राखेर र पास गरेका छौँ है। र जानकारी दिनु पर्दाखेरि अब सबै कोअर्डिनेसन काउन्सिलले चाहिँ अहिले एडहक कमिटीमा सरला तामाङलाई चाहिँ एज अ प्रेसिडेन्ट एडहक कमिटीको हामीले चुनेका छौँ है। र सरला तामाङ त उहाँ हुनुहुन्छ है।
नमस्ते सर।
र भाइस प्रेसिडेन्टमा छोपेल दोर्जी भोटिया हुनुहुन्छ, त उहाँ हुनुहुन्छ। र त्यसरी नै जेनरल सेक्रेटरीमा म स्वयं अभिषेक खरेल यो हाम्रो यो एडहक कमिटीको एज अ जेनरल सेक्रेटरी छु अहिले छु म। त्यहाँबाट जोइन्ट सेक्रेटरीमा हुनुहुन्छ चन्द्र शमशेर तामाङ, उहाँ हुनुहुन्छ। त्यहाँबाट ट्रेजररमा हुनुहुन्छ लाक्पा शेर्पा, उहाँ एकछिन बाहिर जानुभएको होला। त्यहाँबाट एसिस्टेन्ट ट्रेजररमा हुनुहुन्छ श्री उदय दर्नाल र कोअर्डिनेसन सेक्रेटरीमा हुनुहुन्छ प्रकाश सिंह राई र पब्लिसिटी सेक्रेटरीमा हुनुहुन्छ प्रशान्त सुब्बा र अफिस सेक्रेटरीमा हुनुहुन्छ साङ्गे छिरिङ भुटिया। र यो 9वटा जुन चाहिँ हामीले पोस्ट एउटा एडहक कमिटीको बनाऊँ र यसै कमिटीलाई हामीले के पनि हामीले गऱ्यौँ भन्दा हामीले एडभाइजरको पनि जरुरी हुन्छ र हामीले एडभाइजरहरू पनि हामीले नियुक्त गरेको छौँ है। र एडभाइजरमा हुनुहुन्छ हाम्रो श्री निमा लेप्चा, सरोज दास, विजय खवास र इन्द्र कुमारी छेत्री। र हामीले एडभाइजर पनि नियुक्त गरेको छौँ र आजदेखि हाम्रो यो कार्यकाल एडहक कमिटीको सुरु भएको छ है। र यस विषयमा विस्तृत जानकारीमा हाम्रो अहिलेको नयाँ नियुक्त हाम्रो एडहक कमिटीको प्रेसिडेन्टले तपाईँलाई यसको बारेमा अलिक सानो जानकारी दिनुहुन्छ है।
आदरणीय साथीहरू, म आफ्नो कुरा राख्नु अगाडि हजुरहरू सबैमा मेरो स्वागत जनाउँदै नमस्कार टक्राउँछु। अल गभर्मेन्ट इम्प्लोइ एसोसिएसनका सम्पूर्ण कोअर्डिनेसन काउन्सिलका नेतृत्वगणहरूलाई मेरो हृदयबाट मुरीमुरी धन्यवाद दिन चाहन्छु। मलाई यति ठुलो सङ्गठनको एडहक प्रेसिडेन्टको रूपमा मनोनित गर्नुभएको लागि यो जिम्मेवारी म सबै साथीहरूसँग मिलेर गर्नेछु अनि साथीहरूको पनि मलाई सहयोग चाहिन्छ, उहाँहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने मैले ठुलो भरपुर आश गरेको छु है। म पनि साथीहरूसँग मिलेर पुरा गर्ने कोसिस गर्छु। सर्वप्रथम 180 दिनमा Government Employee Association, All Sikkim Government Employee एसोसिएसनको renew गर्नुपर्नेछ। हामी गर्छौँ। एप्लिकेसन हामी चढाइहाल्छौँ कन्सर्न डिपार्टमेन्टमा, ल डिपार्टमेन्टमा। अर्को कुरा मेम्बरसिप चलिरहन्छ, जो चलिरहेको छ। हार्ड कपी सकेपछि अनलाइन पोर्टलद्वारा हामी मेम्बरसिप ड्राइभ गर्छौँ। अनि अर्को कुरा जो चाहिँ 22,000 कर्मचारी प्रोभिजन पिरियडमा हुनुहुन्छ, अब अगस्तदेखि जुलाई लास्टदेखि उहाँहरू प्रोभिजन पिरियड क्रस गर्नुहुँदैछ, उहाँहरूले पनि मेम्बरसिप गर्न पाउनुहुनेछ। सिक्किमका सबै डिस्ट्रिक्टबाट आउनुभएका कमिटीका प्रेसिडेन्ट अनि सबै टिमहरूलाई, साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी सबैलाई के भन्न चाहन्छौँ भने इलेक्सन पनि हामी चाँडै गर्ने कोसिस गर्छौँ। पहिला मेम्बरसिप ड्राइभ हुनु पर्यो, हामी यो भ्यालिड गराउँछौँ पहिला हाम्रो अल सिक्किम इम्प्लोइ एसोसिएसनको। अन्तमा प्रेसका साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा लिन चाहन्छु।
कहिलेसम्ममा इलेक्सन सोच्नु भएको छ?
180 दिनभित्र चाहिँ हामी इलेक्सन गर्ने सोचेका छौँ।
तर विशेष गरेर हामीलाई मेम्बरसिप चाहिन्छ, मेम्बरसिप ड्राइभ गरिहाल्ने।
अहिले कति हुनुहुन्छ मेम्बर?
अहिले हामीले 20% त गरिसक्यौँ हार्ड कपीबाट।
होइन, टोटल मेम्बर्स कति हुनुहुन्छ अहिले संस्थामा?
80,000 जना छ इम्प्लोइ।
सबैजनाले?
जस्तै अगस्तमा चाहिँ 40, 20, 22,000, 40,000 बादमै 20-22 हजार जना चाहिँ उहाँको प्रोभिजन पिरियड सकेर अगस्तदेखि उहाँहरूले रेगुलरको स्यालेरी थाप्नुहुन्छ।
22,000, 22,000।
उहाँहरूले रेगुलरको स्यालेरी थापिसक्नु भएपछि उहाँहरूले पनि त पाउनुहुन्छ I card, ID, I card.
हजुर।
त्यहाँदेखि उहाँ मेम्बरसिप बन्नु सक्नुहुन्छ त्यहाँदेखि उहाँहरू।
कति हुने रहेछ त्यहाँबाट
उहाँहरू सबैले सदस्यता लियो भने चाहिँ झन्डै 1 लाख।
होइन, 80,000।
होइन, 80,000।
उहाँहरूलाई जोडेर।
हजुर।
हजुर, हामीले डिओपीको आँकडा अनुसार चाहिँ 80,000 चाहिँ हामीले थाहा पायौँ
अच्छा, यो
सिएनडी।
सिएनडी कर्मचारी।
एडहक कमिटी चाहिँ पूर्वको तपाईँहरूको कार्यकारी समितिको कार्यकाल पुरा भएपछि गरिएको हो? कहिले पुरा भएको थियो अनि यो कार्यकालको अवधि कति वर्षको हुन्छ?
तपाईँको यसमा चाहिँ म तपाईँहरूलाई के जानकारी दिन चाहन्छु भने यो जुन चाहिँ हाम्रो यो अल सिक्किम इम्प्लोइज एसोसिएसन सिएनडीको चाहिँ तपाईँको इलेक्सन नभएर चाहिँ धेरै वर्ष भएको छ है। र यसको लागि नै हामीले हाम्रो बाइलसमा के छ भन्दाखेरि चाहिँ जसकोमा चाहिँ तपाईँको मेम्बरसिप कार्ड छ उहाँले मात्रै चाहिँ भोट लाउनु पाउने त्यो बाइलसमा छ तपाईँको। त्यसले गर्दा अहिलेसम्म चाहिँ तपाईँको मेम्बरसिप ड्राइभै नभएको कारणले गर्दा चाहिँ यो इलेक्सन हुन सकेको छैन, नम्बर 1 है तपाईँको। र हामी चाहिँ अहिले चाहिँ के हुँदैछ भने चाहिँ हाम्रो अब यो आउँदो फिक्सेसन यो सबै कुरा सिएनडीको अन्डरमा जति पनि इम्प्लोइज छौँ उहाँ हामी सबै नै हाम्रो हितको लागि कुछ काम होस् भनेर चाहिँ यहाँनिर एउटा बडी जुन चाहिँ थियो उहाँहरूले कतिजना सिनियर दाजुहरू हुनुहुन्थ्यो यहाँनिर चेयरम्यानको पोस्टमा, उहाँहरू रिटायर भएर जानुभयो र उहाँहरूले रिजाइन पनि गरेर जानुभएको छ। त्यसले गर्दा चाहिँ यहाँ चाहिँ अहिले चाहिँ हाम्रो यो सिएनडीको इम्प्लोइज एसोसिएसन चाहिँ तपाईँको अहिले कोअर्डिनेसन काउन्सिलको हातमा छ तपाईँको। र कोअर्डिनेसन काउन्सिलले चाहिँ तपाईँको योभन्दा अगाडि पनि एउटा टिम रेडी गरेर राखेको थियौँ यहाँ एडहक एउटा कमिटी, जसलाई चाहिँ हामीले इलेक्सन कमिटी भनेर। तर उहाँहरूको अलिकति कतिवटा काम प्रोग्रेस नदेख्दाखेरि चाहिँ आज हामीले धेरै मात्रामा कोअर्डिनेसन काउन्सिल मतलब भेरियस एसोसिएसनबाट प्रेसिडेन्ट एन्ड जेनरल सेक्रेटरी हामी सबैजना यहाँनिर थियौँ र हामी सबैजनाले यो निर्णय गऱ्यौँ कि यो बडीले गर्नु नसक्ने रहेछ। त्यसले गर्दा चाहिँ हामीले चाहिँ एउटा नयाँ बडी फर्म गर्नुपर्ने छ भनेर चाहिँ आज फुल मेजोरिटीमै हामीले यो प्रस्ताव पास गरेर हामीले समर्थन दिएर चाहिँ आज हाम्रो सरला तामाङ म्याडम हुनुहुन्छ है, उहाँलाई चाहिँ हामीले प्रेसिडेन्ट नियुक्त गरेर चाहिँ आजदेखि चाहिँ यो हाम्रो जिम्मेवारी हो कि सिएनडी इम्प्लोइजको हितमा कुन चाहिँ तरिकाले काम गर्नुपर्ने र 2019सम्म चाहिँ हाम्रो यो सिएनडीको पनि तपाईँको रेजिस्ट्रेसन त्यति बेलासम्म मात्रै थियो, 29 मार्चसम्म तपाईँको। त्यहाँदेखि यता चाहिँ टोटल फेल छ तपाईँको सङ्गठनको उयो पनि। त्यसले गर्दा चाहिँ अहिले हाम्रो म्याडमले राख्नु भएको थियो यो कुरा है। यो कोअर्डिनेसन काउन्सिलको जुन चाहिँ पनि बडीहरू अहिले यो नयाँ बनिएको छ, उहाँहरूले चाहिँ फर्स्टमा चाहिँ हाम्रो चाहिँ फोकस त्यही हुनेछ कि यो जुन चाहिँ हाम्रो रेजिस्ट्रेसन छ त्यसलाई फेरि कम्प्लिट रिन्यू गरेर कम्प्लिट गरेर चाहिँ त्यहाँदेखि चाहिँ त्यो पनि हामी गर्ने पनि त्यो साथसाथै हामी सम्पूर्ण सिक्किमको सिएनडीमा अन्डरमा आउने कर्मचारी दाजुभाइ दिदीबहिनीहरू है, उहाँहरूलाई यति नै अपिल गर्न चाहन्छौँ कि यो हामीले जुन चाहिँ मेम्बरसिप ड्राइभ गर्दैछौँ यो चाहिँ हाम्रो सिएनडीको हितको लागि हो। र पहिला तपाईँको मेम्बरसिप 250 रुपियाँ थियो भने आज हामी कोअर्डिनेसन काउन्सिल जति पनि छ हामी सबैजना मिलेर बसेर यो मेम्बरसिप फी पनि तपाईँको खालि 50 रुपियाँ मात्रै राखेका छौँ। र हामी यहाँबाट हजुरहरू सम्पूर्णलाई यति नै बिन्ती गर्न चाहन्छौँ है, तपाईँहरूले चाहिँ यो जुन चाहिँ हामीले एउटा स्टेप लिएको छौँ यसलाई समर्थन गरिदिनुहोस् तपाईँहरूले है। सम्पूर्ण जो जति पनि सारा सिक्किममा बस्नुभएको हाम्रो इम्प्लोइज सिएनडीमा पर्ने दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले सायदै यो सोसियल यो मिडियाको मार्फत तपाईँहरूले हेर्नुहुँदैछ भने चाहिँ हाम्रो टिमकोबाट नै सम्पूर्ण टिमकोबाट नै तपाईँहरूलाई यति नै बिन्ती गर्न चाहन्छौँ, तपाईँहरूले चाहिँ मेम्बरसिप चाहिँ गरिदिनुहोस्। मेम्बरसिप सङ्गठन यस्तो हुन्छ, सङ्गठनमा चाहिँ तपाईँको मेम्बर छ भने मात्रै चाहिँ सङ्गठन हो, तपाईँको मेम्बरै छैन भने तपाईँको सङ्गठन नै रहँदैन है तपाईँको। त्यसले गर्दा जरुरी छ मेम्बरसिप। र हाम्रो चाहिँ मेन टार्गेट चाहिँ हाम्रो के छ भने यो कमिटीको चाहिँ तपाईँको मेम्बरसिप गराउने तपाईँको। र हाम्रो 50% या 60%सम्म चाहिँ मेम्बरसिप फिलअप भइसकेपछि चाहिँ त्यहाँदेखि चाहिँ हामी यो इलेक्सनको प्रोसेसपट्टि जान्छौँ है। र इलेक्सन पनि हामी एकदम फेयर इलेक्सन गराउने पक्षमा छौँ र हामी जति पनि कमिटीमा छौँ यहाँनिर, कमिटीमा जो जो पनि बस्नु भएको छ आज उहाँहरू यो इलेक्सन कन्टेस्ट गर्नेवाला छैन है। तपाईँहरूलाई यो क्लियर जानकारी हामी चाहन्छौँ। हामी कमिटीले चाहिँ चाहेको चाहिँ यो खालि यति नै हो कि यो इलेक्सन चाहिँ फेयर होस् यहाँनिर, किनभने फेरि हामी यहाँ कमिटीमै बसेर चाहिँ इलेक्सन लड्ने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू यहाँ कमिटीमा छ भने तपाईँ त्यो फेयर देखिँदैन। त्यसले गर्दा यहाँनिर जो जतिजना पनि हुनुहुन्छ उहाँहरू चाहिँ कुनै पनि पोस्टमा कन्टेस्ट गर्नु भएको छैन है। यहाँ हाम्रो म्याडमहरू हुनुहुन्छ, हाम्रो स्वयं हाम्रो कोअर्डिनेसन काउन्सिलको प्रेसिडेन्ट है, र जो जो पनि यहाँ मेन मेन बडीमा बस्नु भएको छ यहाँ 9जना, उहाँहरूको यहाँनिर अहिले इलेक्सन कन्टेस्ट गर्ने उयसमा छैन। र जब हामी इलेक्सन कमिसन बनाएर चाहिँ इलेक्सन कमिसनलाई जुन दिन जिम्मा दिन्छौँ है, त्यो दिनदेखि चाहिँ फेरि यो बडी पनि डिजल्भ हुन्छ, तपाईँको कोअर्डिनेसन काउन्सिलको बडी पनि डिजल्भ हुन्छ र नयाँ जो जितेर आउनुहुन्छ त्यति बेला चाहिँ उहाँहरूले सम्हाल्नुहुन्छ यो। यो हामी चाहिँ खालि यो कोअर्डिनेसन काउन्सिल चाहिँ जबसम्म इलेक्टेड बडी जितेर आउनुहुन्न त्यति बेलासम्मको लागि मात्रै हो यो। हवस्, धन्यवाद सबैजनालाई।